वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो च्यानल एस एन्ड एस एजुकेसनमा। आज म पार्ट 5 क्षेत्रफल मतलब एरिया अभ्यास 5.5.1 कक्षा 9 को लागि यो क्वेसन नम्बर 1 लिएर आएको छु। क नम्बरमा के भन्दैछ, विषमबाहु त्रिभुज भन्नाले के बुझिन्छ हैन। विषमबाहु त्रिभुजको यो हाम्रो एउटा के हुन्छ, यो फिगर छ, यो भुजा हैन के छ, यो भुजा नै यो भुजा अनि सबै भुजा के छ बेग्ला बेग्लै छ, के कसैसँग चाहिँ मिलेको छैन, फरक फरक छ। अनि के भन्नाले के बुझिन्छ भने होइन विषमबाहु त्रिभुजका तिनैवटा अनि भुजाको जुन नाप के हुन्छ फरक फरक हुन्छ, होइन त्यसलाई त्यस्तो त्रिभुजलाई चाहिँ के भन्छ विषमबाहु त्रिभुज भनिन्छ। साथीभाइ बहिनीहरू के बुझ्यो, तिनैवटा यो हाम्रो के यो भुजा बेग्लै हुन्छ, यो भुजा र यो के छ एसी बेग्ला बेग्लै हुन्छ। यो हाम्रो यानि भुजाको नाप बेग्लै, मतलब सपोज that यहाँ 5 छ भने यो ए को मान कति छ 8 छ भने अनि यो बी को मान चाहिँ के छ 4 छ। मतलब कुनै भुजासँग कुनै भुजा के छ मिल्दैन, त्यस्तो अवस्थामा त्यो त्रिभुजलाई चाहिँ के भन्दैछ, त्यस्तो त्रिभुजलाई विषमबाहु त्रिभुज भन्दैछ साथीभाइ बहिनीहरू। नम्बरको अनि दिए 1 नम्बरको खमा चाहिँ के भन्दैछ, त्रिभुजको तिनैवटा भुजाको लम्बाइ क्रमशः दिएको छ भने मतलब पी सेन्टिमिटर, क्यू सेन्टिमिटर र आर सेन्टिमिटर भए उक्त त्रिभुजको अर्धपरिमिति कति होला या हुन्छ त्यो निकाल क्वेसन गर्दैछ। अब चाहिँ के गर, एउटा त्रिभुजको के दिएको छ, यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ भने यो भुजाको नाप कति छ पी सेन्टिमिटर, यसको क्यू सेन्टिमिटर अनि यसको आर सेन्टिमिटर छ भने यसको चाहिँ के भन्दैछ, यसको अर्धपरिमिति के कति छ, अर्धपरिमिति पी बराबर कति छ त, पी बराबर यहाँ P plus Q plus R हुन्छ। अब यस मतलब अर्धपरिमितिको चाहिँ सर्ट फर्म के लेखिने चाहिँ डोनेट कसले गर्छ, यानि एसले गर्छ। एसले गर्छ भने के छ, एकचोटि पी डिभाइडेड बाई 2 गर, यो हाम्रो अर्धपरिमितिको फर्मुला हुन सक्छ। अनि कुन अवस्थामा, जुन अवस्थामा हाम्रो प्यारिमिटी होइन प्यारिमिति दिएको हुन्छ त्यो अवस्थामा चाहिँ हाम्रो पी दिएको अवस्थामा चाहिँ यो फर्मुला लाग्छ। अनि पी दिएको नदिएको अवस्थामा यो हाम्रो के हुन्छ, यो भुजाहरू दिएको अवस्थामा के हुन्छ, एस बराबर के हुन्छ P plus Q plus R divided by 2 होइन सरी डिभाइडेड बाई 2, यो हाम्रो अर्को अवस्थामा चाहिँ यो लेख्ने। भुजा दिएको अवस्थामा चाहिँ यो फर्मुला लगाउने। अनि पी माने कति, पी मतलब के छ हाम्रो प्यारिमिटर, प्यारिमिटर दिएको अवस्थामा चाहिँ हाम्रो यो फर्मुला लगाउने, प्यारिमिटर डिभाइडेड बाई 2 गर्ने अनि तिनैवटा भुजा दिएको अवस्थामा चाहिँ तिनैलाई जोड अनि डिभाइडेड बाई 2 गर। यो अवस्थामा चाहिँ हाम्रो ख नम्बर पनि यो चाहिँ अर्धपरिमितिको फर्मुला हो, यो दुईवटा अर्धपरिमितिको फर्मुला हो साथीभाइ बहिनीहरू, यो ध्यान दिएर हेर। अरू हाम्रो ग नम्बरमा क्वेसन नम्बर 1 कै ग अनि यसभन्दा अगाडि क र ख देख्नुभयो। अब गमा के भन्दैछ, विषमबाहु त्रिभुजको झन् क्षेत्रफल पत्ता लगाउने सूत्र यानि हन्स फर्मुला चाहिँ लेख्नुहोस् भनेर भन्दैछ। अब एरिया मतलब क्षेत्रफल निकाल्ने, एरिया निकाल्ने चाहिँ फर्मुला के हो, हन्स फर्मुला। एकचोटि साथीभाइ बहिनीहरू लेखिहाल, एस के छ, एस, एस माइनस ए अनि फेरि के छ एस माइनस बी अनि फेरि अर्को छ एस माइनस सी, अनि यो फर्मुला हो जहाँ के छ, जहाँ एस बराबर चाहिँ के छ A plus B plus C divided by 2, यो चाहिँ हाम्रो एस हो। एस चाहिँ कहाँबाट निकाल्ने, अनि यो ए दिएको हुन्छ, ए बी सी हाम्रो भुजा तिनवटा भुजा दिएको हुन्छ विषमबाहु त्रिभुजको, तिनवटा भुजालाई जोडेर डिभाइडेड बाई 2 गरेर हाम्रो एस निस्किहाल्छ, अर्धपरिमिति निस्किन्छ। अनि यो फर्मुलामा चाहिँ पुट गर, हाम्रो यो हन्स फर्मुला यो हो साथीभाइ बहिनीहरू, यो हाम्रो हन्स फर्मुला हो। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल।